आनेरासोब्यू क्रान्तिकारी यो संयुक्त सडक बहस कार्यक्रमका मा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका हाम्रा गौरवशाली पार्टी नेकपा एमालेका केन्द्रीय सदस्य पूर्व आनेरासोब्यूका अध्यक्ष कमरेड खिमलाल भट्टराईज्यू, त्यसै गरी पूर्व आनेरासोब्यू क्रान्तिकारीका अध्यक्ष नेकपा माओवादी केन्द्रका केन्द्रीय सचिवालय सदस्य आदरणीय दाई लेखनाथ नेउपानेज्यू, त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका कानुनविद वरिष्ठ अधिवक्ता रामनारायण बिडारीज्यू, त्यसै गरी आदरणीय पत्रकार मित्रहरू, यो कार्यक्रममा लाई भव्य र सभ्य पार्नका निम्ति उपस्थित हुनुभएका आनेरासोब्यू क्रान्तिकारी युवा सङ्घ नेपाल वाइसेल सबैका जनवर्गीय सङ्गठनका नेतृत्वगण, सबै विद्यार्थी साथीहरू, युवा साथीहरूमा मेरो तर्फबाट र सिङ्गो यो कार्यक्रमको तर्फबाट स्वीकार्नुहोस् न्यानो हार्दिक अभिवादन। विरुद्धमा आज हामी साँच्चै लोकतन्त्रलाई तपाईँ सम्मान गर्नुहोस्, लोकतन्त्रलाई र संविधानलाई तपाईँले सम्मान गर्नुहोस् भन्ने यो दबाब र जागरण कार्यक्रममा हामी उपस्थित भइसकेको छ। त्यति मात्रै होइनन्, यो सरकार जबसम्म यो सरकार बसिरहेको छ पटक पटक नेपाली जनताहरूको दिन जहाँमै हत्या गरेको छ। चाहे अस्ति निर्माण व्यवसायी सङ्घको अध्यक्ष होस्, चाहे बुटोलमा एउटा युवा जसले यो समाज यो राष्ट्रको एउटा चाहिँ सपना देख्न सक्ने एउटा हाम्रो कमरेडको हत्या गरेको छ, पटक पटक मैले हत्या गरेको हो भनेर टेलिफोन वार्ता र विभिन्न विभिन्न पत्र पत्रिकामा भनेको छ, तर पनि यो सरकार निकम्म भएर हेरिरहेको छ। हामी भन्न चाहन्छौँ यो सरकारले राजीनामा दिनुपर्छ, यो सरकार हत्यारा हो, हत्यारा सरकार मुर्दाबाद भन्न पनि हामी चाहन्छौँ। किनभने मान्छेको जीवनलाई खेलवाड गर्ने, मान्छेको हत्या गर्ने सरकार, यो सरकार नालायक र हत्यारा हो कि होइन? नभए जहाँ पनि आज इन्टरपोलले जहाँ पनि हत्यारालाई पक्राउ गर्न सक्छन्, त्यसकारण किन पक्राउ गर्न सकेन? हाम्रो क्वेसन यो पनि हो। अर्को कुरा आज हामीले एकदम सम्मानित ढङ्गले एउटा गरिमामय पद निर्वाचन आयोग जस्तो जसले सम्पन्न गरिसकेको निर्वाचन पनि सम्पन्न गरिसकेको छ, तर निर्वाचन आयोग विभिन्न देशी विदेशीहरूको इसारामा चलेर, देशी विदेशीहरूको चाहिँ दलाल बनेर पैसाको नाममा यो सरकार शेरबहादुर देउवा र निर्वाचन आयोगका चाहिँ याउती प्रसाद यादवले तिम्रा कुर्सी अझै पनि दलहरूको जुन खालको वाम गठबन्धन छ, यो वाम गठबन्धनलाई विफल पार्नको निम्ति यो सरकार छोड्नु हुँदैन, निर्वाचन आयोगले पनि लिङ्गरिङ गर्नुपर्छ भन्ने खालको जुन अभिव्यक्ति आएको छ, यो घोर भर्सना गर्न चाहन्छौँ, हामी आपत्ति प्रकट गर्न चाहन्छौँ। त्यसकारण विधि निर्वाचन आयोग पनि चल्नु हुँदैन। त्यसकारण हामी भन्न चाहन्छौँ विधि र प्रक्रियामा लोकतन्त्रको मान्य र प्रक्रियामा अगाडि बढेर जनताले दिएको मतलाई सम्मान गरेर जुन खालको चाहिँ अब पार्टीहरू प्रोसेसमा निर्वाचन समानुपातिक निर्वाचन चाहिँ दिएर अगाडि बढ्नुहोस्, यो कुरा हामी भन्न चाहन्छौँ। यदि भएन भने हामी यो सडक बानेश्वरको सडकमा होइन, हामी बालुवाटारको सडक अगाडि उत्रिनेछौँ। हामी चाहिँ फेरि पनि सिंहदरबार घेराउ गर्ने अवस्थामा नपुगोस्, किनभने हामीले समृद्ध नेपालको सपना देख्ने, यो मुलुकको गणतन्त्रलाई रक्षा गर्ने, यो मुलुकमा देशभक्ति राष्ट्रियताको चाहिँ एउटा साझा बनाउने एउटा अभियानमा हामी छौँ। यो अभियानमा हामीले कुनै काङ्ग्रेसीहरू भएको कारणले, कुनै अरू विभिन्न दल भएको कारणले हामी विरोध बोकेर हामी सधैँ सडकमा उत्रिने मन थिएन, तर हामी शान्तिपूर्ण र्यालीमा समेत यो दलाल सरकारको एउटा चाहिँ खेतलाहरूले हाम्रो सङ्गठनको श्रद्धेय उपाध्यक्ष महेश बर्तौला र महासचिव एन महरको जुन खालको चाहिँ आज टाउको फुटाएर यो सरकारले हाँसी हाँसी कुर्सी सम्हालेको छ, यो अन्यायपूर्ण छ, यो अत्याचारपूर्ण छ। त्यसको लागि हामी अदालतको बदला दिन चाहन्छौँ। यसले हामीले थप आन्दोलित बनेको छ। त्यसकारण यो हाम्रो अभियानहरू, हाम्रो कार्यक्रमहरू एकदम शान्तिपूर्वक हुनेछ।
राम्रो आएको छ।
यो हाम्रो दबाब र सिर्जनामा हामी आधारित गर्नेछौँ। तर यो विषयमा यहाँ सुरक्षा निकाय दायाहरू दाजुभाइहरूले पनि कृपया यो मर्मलाई बुझाइदिनु होला।
हात त थाकिसक्यो होला।
त्यस भएको हुनाले यो निमन्त्रणलाई, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका तपाईँ सम्पूर्ण अतिथि, मन्तव्य दिन आउनुभएका अतिथिगणलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमको अध्यक्षता गर्न चाहन्छु।
थाके पनि के गर्ने, हातले नै खिच्नुपर्छ। यहाँ स्ट्यान्ड राख्यौँ भने यहाँ स्ट्यान्ड यो मान्छेको हुलले गर्दाखेरि ढाडिन सक्छ क्या। राख्ने ठाउँ होइन, कसैले पनि स्ट्यान्ड राख्ने ठाउँ।
हस्त अभिवादन होस्।